2077 साल असोज 23मा नेपाल प्रहरीले आफ्नो पोसाकलाई अनुमति बिना फिल्म र टेलिफिल्ममा प्रयोग नगर्न आग्रह गर्दै अपिल जारी गर्यो। 2080 भदौ 27मा पनि प्रहरीले चेतावनीसहित प्रहरीको पोसाक प्रयोग नगर्न र गर्नै परे श्रव्य दृश्य शाखा मार्फत स्वीकृति लिन भन्यो। प्रहरीको पोसाक दुरुपयोग भएको भन्दै प्रहरीले उक्त आग्रह गरेको थियो। प्रहरीको यो चेतावनीलाई लिएर फिल्मकर्मी दुई वर्गमा विभाजित भइरहेका छन्। सृजनात्मक स्वतन्त्रतामा प्रहरीले हस्तक्षेप गर्न नहुने कतिपयको भनाइ छ भने कतिपयले प्रहरीको उक्त चेतावनीलाई सही भनिरहेका छन्। यस्तोमा पोसाकधारी प्रहरीले हालै चितवनमा गस्ती गर्ने क्रममा एक युवकलाई निर्घात कुटपिट गरेको घटनापछि भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले घटनामा प्रहरीको आलोचना गरिरहेका छन्। आलोचनाका बीच कुटपिटमा संलग्न प्रहरी निलम्बनमा छन्। यस्तोमा प्रहरीको पोसाकलाई लिएर फिल्म अभिनेता तथा निर्माता दीपकराज गिरीले कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले प्रहरीले नै स्क्रिप्ट जाँच गर्ने कार्यप्रति असन्तुष्ट जनाएका छन्। उनी लेख्छन्, चलचित्रमा प्रहरीको पोसाक लगाएर नराम्रो काम गरेको देखाउन पाइन्न। प्रहरीले नै पहिला स्क्रिप्ट जाँच गर्ने नियम कति हास्यास्पद छ त्यो आजको घटनाले भन्छ। यतिखेर दीपकराज गिरीको उक्त पोस्टमा धेरै प्रतिक्रियाहरू आइरहेका छन्।